रविजी, उहाँले हात जोड्नुभयो, मान्यज्यूहरू, मेरो अन्तिम।
Hello everyone, welcome back to my YouTube channel. तपाईहरुले हाइलाइट हेरेर थाहा पाइसक्नु भएको छ। भिडियो अन्तिम समय हेरेर साथ दिनुहोला। मलाई टाइमरी खतिवडाले के भन्दैछ, रबि लामिछानेको यो धेरै पहिलाको न्युज हो, तर पनि मलाई फेरि यो एकदमै आइरहेको भएर चाहिँ अहिले रिसेन्टली यो फेरि न्युजहरू फेरि रिपिटेड भएको भएर चाहिँ फेरि यो भिडियोमा चाहिँ केही रियाक्ट गरिराखेको छु। तपाईँहरूले अन्तिम समय हेर्नुहोला। मलाई लाग्छ रबि लामिछानेले रामहरि खतिवडासँग हातै जोडेर चाहिँ यो कुरा मेरो नभनिदिनुहोस्, यो कुरा मेरो पोल खोलिदियो भनेर चाहिँ नभनिदिनुहोस् भनेर यसरी हातै जोड्यो होला। तपाईँहरूलाई के लाग्छ थोरै यो सुनौ अनि हामी त्यसलाई चर्चा गर्नेछौँ है। कस्तो हुन्छ है आजको देशको स्थिति, देशको परिस्थिति के छ, यस्ता नेताहरूले गर्दाखेरि देशको परिस्थिति, देशको प्रगति, देशको उन्नति चाहिँ यस्ता नेताहरू भएसम्म, यस्ता नेताहरूले चाहिँ नेतृत्व गरेसम्म देशको चाहिँ देशले फड्को मार्ने नै देश अझ तल जाने कुरा हुन्छ। त्यस कारणले गर्दाखेरि तपाईँहरूले उहाँको यो भनाइ सुनौ, त्यसपछि हामी थोरै चर्चा गर्नेछौँ है त। ल,
रविजी, उहाँले हात जोड्नुभयो, मान्यज्यूहरू, मेरो अन्तिम आग्रह छ, बिन्ती छ।
मलाई लाग्छ को भन्दा यार रामहरि खतिवडा जससँग रबि लामिछानेले हातै जोडेर चाहिँ यसरी नभनिदिनुहोस् भन्ने होला त यार। तपाईँलाई लाग्छ एउटा इज्जत छैन, एउटा देशमा एउटा समाजमा एउटा इज्जत नभएको मान्छेसँग गएर यसरी हातै जोड्न पर्ने केही छ त? एउटा जाब घडी चोर्नसम्म भ्याउने मान्छेले एउटा घडीसम्म चोर्न सक्ने इज्जत त्यहाँ कहाँ छ यार? एउटा राजनीतिक करियर के हो यार? एउटा राजनीतिक भविष्य के छ यार? एउटा घडी चोर्नको निम्ति राजनीतिक भविष्य गरेको, राजनीतिक गरेको, घडी चोरेर एउटा चर्चा उहाँको झन् चुल्लियो क्या। घडी चोरेर उहाँको चर्चा चाहिँ अलिकति चुल्लिएको, नत्र उहाँलाई चिन्ने मान्छे त्यति धेरै थिएन। तर उहाँ जस्तो यति धेरै भ्रष्टाचारमा मुछिएको छ, यति धेरै नाममा छ। अहिले भन्ने हो भने सदनमा संसदमा मान्छे खाली हुन्छ क्या। रबि लामिछानेलाई जस्तो त्यस्ता खालको एउटा चाहिँ समीक्षा गर्ने हो, त्यस्तो खालको एउटा चाहिँ कारवाही गर्ने हो भने रबि लामिछानेलाई जसरी अहिले खेदेको छ त्यसरी सबैलाई खेद्ने हो भने संसदमा अहिले सांसदहरू हुँदैन होला जस्तो लाग्छ मलाई। लाग्छ अहिले निर्वाचन चाहिँ पुनर्निर्वाचन चाहिँ धेरै गर्नुपर्ने हुन्छ फेरि है। त्यस कारणले गर्दाखेरि मलाई लाग्छ रबि लामिछानेलाई जुन खालको यो आरोप लागेको छ, जुन खालको एउटा लालछना लगाइराखेको छ, यस्ता नेताहरू हुनुन्जेलसम्म त्यो आरोप र त्यो लालछना लागिरहेको छ। अलिकति हामी सुनौँ है त फेरि।
बिन्ती छ, अरू सबै गरिदिनुहोस्, यो चाहिँ एउटा नराखिदिनुहोस्। अरू मेरो सबै कुरा सहमति छ हजुर, यति कुलिङ पिरियड चाहिँ नराखिदिनुहोस्। आज अब पारित हुँदैछ, मेरो अन्तिम वक्तव्य भनाइ यति हो भने।
ल हेर्नु त यार, ए बाबा, यस्तो यो हात जोड्नु भनेको यार सानो होइन क्या। मान्छेले गल्ती गर्यो भने जोडिन्छ होला, नत्र भए जोड्न सकिन्न क्या। तर पनि यस्तो भ्रष्टाचारसँग गएर, भ्रष्टाचारीसँग गएर हातै जोड्न पर्ने कुरा केही छ त यार? तपाईँहरूलाई के लाग्छ? तपाईँहरूको विचार कमेन्ट बक्समा राख्नु होला। रामहरि खतिवडा भनेको एउटा कृत्य साइन गरेर त्यो बेलादेखिको भ्रष्टाचार गर्ने एउटा स्वकीय सचिव हो क्या उहाँ भनेको। अहिले राजनीतिमा होला, उसले अलिकति केही फटाइ गरेर पनि राजनीतिमा आएको होला। राजनीति गर्ने भनेको फटाइ मान्छेहरूले, फटाइ गरेर आउने मान्छेहरू चाहिँ छिट्टै त्यो हाइटमा पुग्छ र त्यस्तो मान्छेहरूले चाहिँ देशलाई विकास गर्न सक्दैन, देशको नेतृत्व गर्न सक्दैन। त्यो भनेको सधैँ लोभ र लालचमा फसिराख्छन्, फसिराखेकै छन्। एउटा घडी चोरेर एउटा देशमा यस्ता राजनीति गर्ने मान्छेहरूलाई यो देशमा कानुन छैन, यो देशमा त्यस्तो खालको कानुन निर्माण गर्न सकेको छैन। त्यो चाहिँ हामी जनताको पनि एउटा गल्ती हो। जनताले पनि त्यो खालको एउटा कानुन निर्माण गर्न सक्नुपर्छ। जनताले त्यो खालको आवाज उठाउन नसक्नु पनि जनताहरूको पनि कमी कमजोरी हो। नेताहरूलाई मात्र म गाली गर्न सक्दिनँ, चाहदिनँ, तर जनताहरू पनि अब कति समयसम्म चाहिँ भेडा हुने हो, कति समयसम्म चाहिँ भेडा भएर चाहिँ नबुझ्या जस्तो गर्ने हो। अब 84मा पनि हामीले बुझ्न सकेनौँ भने, त्यो खालको एउटा अभिव्यक्ति दिन सकेनौँ भने, त्यो खालको सजाय दिन सकेनौँ भने यस्ता परिस्थिति र यस्ता चोरहरू मौलाइरहन्छन्, यस्ता चोरहरूले नै नेतृत्व गरिराख्छन्, यस्ता चोरहरूले नै देशमा शासन गरिराख्छन्। त्यस कारणले गर्दाखेरि अबको आउने समयमा हामीले चाहिँ बुझ्नुपर्ने जरुरी हुन्छ, बुझ्नुपर्छ। तपाईँले सकेको आवाज, तपाईँले सक्ने आवाज, तपाईँबाट सकेको आवाज तपाईँले उठाउनुहोस्, तपाईँले सक्ने कामहरू गर्नुहोस्, तपाईँले सक्ने प्रश्नहरू गर्नुहोस्, तपाईँ आफू जेबाट हुन्छ जहाँबाट हुन्छ सकेको तपाईँले आफ्नो तर्फबाट बेस्ट दिनुहोस्। त्यसपछि यिनीहरू सुध्रिने नै यिनीहरू सबै खोरमा हुन्छ। अहिले रविलाई जसरी चाहिँ नेतृत्व गर्ने, रविलाई जस्तो छानबिन गर्ने हो भने कोही सधैँ होलान्। सदनमा अहिले खाली हुनेवाला छ। सदनमा त्यसरी छानबिन गर्ने हो भने, त्यो खालको एउटा छानबिन आयोग बनाउने हो भने, त्यो खालको एउटा छानबिन आयोग गठन गरेर कारवाही गर्ने हो भने मलाई लाग्छ नेपालमा जेलको स्थापना धेरै हुन्छ होला जस्तो लाग्छ। जेलको सिट सङ्ख्या पनि बढाउनु पर्छ जस्तो मलाई लाग्छ। त्यस्तो खालको छ परिस्थिति, त्यस्तो बनेको छ, त्यति धेरै भ्रष्टाचार मौलाएको छ यस्ताहरूले नेतृत्व गरेसम्म। नेपाली काङ्ग्रेसमा अहिले भ्रष्टाचारकै कुराहरू उठाउने हो भने, भ्रष्टाचारमै छानबिन गर्ने हो भने अहिले कति सांसदहरू अहिले पुनर्निर्वाचन दिनुपर्ने अवस्था रहन्छ। त्यस कारणले गर्दाखेरि यस्ता भ्रष्टाचारीहरूलाई तपाईँहरूले के भन्नुहुन्छ कमेन्ट बक्समा गर्नु होला है त। ल कमेन्ट गर्नुहोस्, फेरि हामी थोरै सुनौँ।
वक्तव्य भनाइ यति हो भनेर नमस्ते गरेँ।
भने मानिदिनु भयो तपाईँहरू,
होइन, कुरा सुन्नु न मेरो, मैले कुरा के गरेँ त्यस दिनको कुरा पनि सुन्नु नि त, मेरो चाहिँ कुरा सुन्नु, बिन्ती छ, अरू सबै गरिदिनुहोस्, यो चाहिँ।
मानिदिनु प्लिज।
बिन्ती चाहिँ अरू कुरा सबै गरिदिनु, तर यो कुरा चाहिँ नगरिदिनुहोस् भनेर रबि लामिछानेले। ल हेर्नुहोस् त, टाइमरी खतिवडा यो नाम राखिदिएको पनि एकदमै खतरा राखिदिनु भएको छ। घडी चोरलाई टाइमरी खतिवडा राखिदिनु भनेको एकदमै व्यापक। यो नामले पनि उहाँको चर्चा पनि चुलेको छ। उहाँलाई धेरै मान्छेले चिन्थेन होला, अहिले उहाँलाई टाइमरी खतिवडा भनेर, उहाँको रियल नामले रामहरि खतिवडा भनेर चिन्दैन होला, तर टाइमरी खतिवडा भनेर चाहिँ धेरैले चिन्छ। तपाईँहरूलाई के लाग्छ, तपाईँहरूको विचार? यो कार्यक्रम जगदीश खरेलको एउटा कार्यक्रममा गएर उहाँले चाहिँ इन्टरभ्यू दिँदाखेरि चाहिँ रबि लामिछानेले चाहिँ यसो यसो भनेर हातै जोडेर चाहिँ यो कुरा चाहिँ सार्वजनिक नगरिदिनु, सार्वजनिक हुनेवाला छ, प्लिज हातै जोडेर एकचोटि बिन्ती नै बिसाएर माफै मागेर साथीहरू, तपाईँहरूलाई विश्वास लाग्ने हो यो कुरा? तपाईँहरू विश्वास मान्नुहुन्छ? तपाईँहरूप्रति यो कुरामा विश्वास छ? उहाँले भनेको कुरामा तपाईँहरू विश्वास छ? सहमत हुनुहुन्छ? यदि तपाईँहरू सहमत छैन भने प्लिज कमेन्ट गर्नुहोस्। कमेन्टमा तपाईँहरूको सक्दो, तपाईँहरूले सकेको, तपाईँहरूले यो भिडियोलाई फुल वाच गर्नुहोस्। यस्ता नेताहरूलाई अब कसरी कारबाही गर्ने भन्ने कुरा तपाईँ हाम्रो हातमा पनि छ क्या। तपाईँ हामीले पनि अब यो 2084 चाहिँ हामीले एउटा खरो आवाज र सही नेतृत्वलाई हामीले चुन्न सकेनौँ भने, सही नेतृत्वलाई हामीले चिन्न सकेनौँ भने चाहिँ यस्ता दलालहरू चाहिँ मौलाइरहन्छन्, यसरी नै बोलिराख्छन्, यसरी नै आरोप लगाइरहन्छन्, यसरी नै लान्छना लगाइराख्छन्। त्यस कारणले गर्दाखेरि अब आउने 84मा तपाईँहरूले भन्नुहोस्, मैले बार बार भन्छु, मेरो भिडियोमा हरेक भिडियोमा मैले भन्छु, मैले हरेक भिडियोको रियाक्सन गर्छु, तर यस्ता मान्छेहरूले शासन गर्दाखेरिको दिनहरूसम्ममा मैले तपाईँहरूलाई यो खालको सन्देश, यो खालको मैले सकेको, मैले जानेको कुराहरू बोल्ने गर्छु। तपाईँहरूलाई के लाग्छ? रामहरि खतिवडाले यसरी भनिराख्दा, यसरी बोलिराख्दा तपाईँहरूलाई के लाग्छ? तपाईँहरूको मनमा उब्जेको प्रश्न कमेन्टहरू चाहिँ कमेन्ट बक्समा राख्नुहोला। कमेन्ट गर्नु चाहिँ नछुटाउनु होला। जहाँ जहाँ पुग्छ भिडियो प्लिज फुल वाच गरेर भिडियोलाई सेयर पनि गर्नुहोला, तर कमेन्ट गर्नु चाहिँ नबिर्सिनु होला। यदि च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने प्लिज च्यानललाई सब्सक्राइब गरेर पनि जोडिनु होला।
यो चाहिँ एउटा नराखिदिनुहोस्। हात जोड्नु भएको कानुन हुनुहुन्थ्यो, यो अहिले राख्नु हुँदैन, नराखिदिनुहोस्।
कुन कुन सचिवले रे?
र सामान्य प्रशासन सचिवले त अहिले जो हुनुहुन्छ उहाँले हात जोड्नुभयो। अरू मेरो 30 वर्ष काम गरेपछि नाति हेर्नुहोस्,
बिचरा घडीवालाले पनि के खालको अभिव्यक्ति दियो होला, कतिसम्म झुटो बोल्छ। मलाई लाग्छ राजनीतिमा झुट बोल्न नबोली, झुट नबोली, नढाँटी नछली त राजनीति गर्ने नै छैन। नेपालको अहिले परिवेशै त्यस्तो खालको बनेर आएको छ कि राजनीतिमा झुट बोल्नुपर्छ, फटाइ गर्नुपर्छ, भ्रष्टाचार गर्नुपर्छ भन्ने नै छ अहिले। सबै आम जनताको बुझाइ अहिले त्यही छ। राजनीतिमा फटाइ नगरेसम्म, झुट नबोलेसम्म, डकैती नगरेसम्म, नलुटेसम्म, भ्रष्टाचार नगरेसम्म त्यो राजनीति गरेको मानिँदैन। त्यस कारणले गर्दा हरेक राजनीतिक कर्मीहरूले भ्रष्टाचार गरेको छ, जति पनि पुराना दलका नेता कार्यकर्ता लगायत सबैले। तपाईँहरूलाई म भन्न चाहन्छु, धेरै भ्रष्टाचार छ, यति धेरै भ्रष्टाचार मौलाएको छ, तर भ्रष्टाचारलाई कुनै पनि कारबाही गर्न सकेको छैन। भ्रष्टाचार गर्नेहरू खुलेआम भ्रष्टाचार गरेर हिँडेको छ, होइन? खुलेआम छ भ्रष्टाचार गर्नेहरू। भ्रष्टाचार गर्नेको देशमा यदि काउन्ट नै गर्ने हो भने यति धेरै भ्रष्टाचार छ, जनताभन्दा बढी भ्रष्टाचार गर्ने मान्छेहरू होलान्। तपाईँहरूको मनमा लागेको प्रश्न कमेन्ट बक्समा राख्नुहोला। रामहरि खतिवडाले यो गरेको कुरा चाहिँ म एकदमै असह्य भनेर मैले भनेको, यो धेरै पहिला आएको भिडियो, तर मेरो पनि एउटा हरेक दिन एउटा भिडियो बनाउने जमर्को गरेको छु। त्यस कारणले गर्दाखेरि भिडियोमा बोल्ने बानी छ, बोल्नुपर्छ, बोल्न गर्नै पर्छ भन्ने लाग्छ। तपाईँहरूलाई यो रामहरिजीले बोलेको यो प्रश्न, यो रामहरिजीले यो रविलाई चाहिँ बचाउन खोजेको यो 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 एउटा चाहिँ यो के भनौँ, यो खालको चाहिँ अभिव्यक्ति सुनिराख्दाखेरि होइन, जगदीश खरेलको कार्यक्रममा गएर यत्तिको बोल्न भ्याएछ, यत्तिको बोल्न सक्नु पनि महानता हो जस्तो लाग्छ। बिचरा रामहरिजी,
अरू मेरो 30 वर्ष काम गरेपछि नाति हेर्नुहोस्, बाख्रा चराउनुहोस् भने होइन, रिफ्रेस भएर आउनुहोस् भन्नका लागि हो। केही उदाहरण चाहिँ यो चाहिँ राख्नुपर्छ है हजुर भनेर मैले भने। तर तल ल्याप्सेस गरेर यसलाई काट्छ भन्ने अनुमान गरियो।
कसले गर्यो त?
त्यही भएर म एउटा।
सभापतिज्यू, कि तपाईँले मैले भन्नु पर्यो?
बिचरा नेपालको राजनीति गर्ने मान्छेहरूको यार हालत देख्दा निकै भारी पर्नेवाला छ साथीहरू, निकै भारी पर्नेवाला छ। 2084 पछि निकै भारी हुनेवाला छ। तपाईँ हामीले नबुझेसम्म चाहिँ, तपाईँ हामीले बुझ्दै भने चाहिँ यिनीहरूलाई चाहिँ निकै भारी हुनेवाला छ। सायद यिनीहरूको जे अबको जीवन भनेको, अबको राजनीतिक भविष्य भनेको अब त्यो कालो कटघेरामा हुनेछ क्या साथीहरू। हामीले बुझ्नुपर्छ त्यो कुरामा, हामीले चाहिँ अब त्यो कुरामा चाहिँ आवाज उठाउनुपर्छ, हामीले त्यो कुरालाई बुझ्नुपर्छ। 2084मा तपाईँहरूले एउटा पार्टीलाई नेतृत्व दिनुहोस्, चाहे त्यसले जतिसुकै भ्रष्टाचार गरेको होस्, म चाहिँ मान्छु कि त्योतर्फ पनि, तर आवाज उठाउन सकियो नि होइन। त्यस कारणले गर्दाखेरि अब 2084मा तपाईँ हामी एकजुट बनाउँ र एउटा यस्तो खालको नेतृत्व, यो पार्टी होइन है तपाईँको, यो पार्टी भनेर म भन्दिनँ है फेरि, यो पार्टीले नै राम्रो गर्छ भन्ने छैन है फेरि, रविकै पार्टीले पनि राम्रो गर्छ भन्ने मलाई छैन। तर एउटा कुरा के हो भने तपाईँ आफ्नै हाम्रै आफ्नै गाउँठाउँमै हो नि त, हाम्रो गाउँठाउँकै मान्छे उठ्ने हो। तर एउटा ट्यालेन्ट, एउटा खुबी भएको, एउटा भिजन भएको त्यस्तो खालको एउटा नेतृत्वलाई तपाईँहरूले उठाउनुहोस्, त्यस्तो खालको एउटा ट्यालेन्ट, त्यस्तो खालको मान्छेलाई तपाईँहरूले एउटा चुन्नुहोस् र त्यस्तो खालको मान्छेलाई चुनावमा जिताउनुहोस्। अनि हामीले पनि हामीले जिताएर पठाएको भनेर गर्व गर्ने एउटा लायकको हुनु पऱ्यो क्या। त्यो खालको मान्छेलाई हामीले पनि दबाब दिन सक्छौँ क्या। तपाईँहरू हामी चाहिँ दुई चौटामा बिक्ने, अनि त्यसपछि दुई चारवटा चाहिँ दुई चार लिटर बाइकमा पेट्रोल हाल्दै भन्दैमा हामी कुद्ने, अनि दुई चारवटा काम दिँदैमा हामी चाहिँ सपोर्ट समर्थन गर्न थाल्यो भने देशको अवस्था यहीँ रहन्छन्। तपाईँको त भविष्य बन्ला, तर तपाईँका छोराछोरीहरूको भविष्य अन्धकार हुनेवाला छ। त्यस कारणले गर्दाखेरि तपाईँले त फटाइ गरेर लुटेर कमाएर तपाईँले आफ्नो छोराछोरीलाई पाल्नुभयो, तर छोराछोरीको भविष्य र छोरा नातिको भविष्य चाहिँ अन्धकार हुनेवाला छ। त्यस कारणले गर्दाखेरि सोचौँ आबको चुनावमा 2084मा तपाईँ हामी सबै एकजुट भएर राम्रो नेतृत्वकर्तालाई राम्रो नेतृत्व गर्न सक्ने व्यक्तिलाई हामी समर्थन गरौँ, सपोर्ट गरौँ, उहाँहरूलाई विजयी गरौँ। साथीहरू, यो पार्टी त्यो पार्टी नभनौँ, अब एक हामीले सबै पार्टीलाई हेरिसकेको छौँ। हेर्ने नै हो भने काङ्ग्रेसलाई हेऱ्यौँ, माओवादीलाई हेऱ्यौँ, एमालेलाई हेऱ्यौँ, अब पालो राष्ट्रिय स्वतन्त्र पार्टीलाई एकचोटि हेरौँ। तपाईँ राष्ट्रिय स्वतन्त्र पार्टी समर्थक हो भने प्लिज च्यानललाई लाइक र सब्सक्राइब गर्नुहोला। तपाईँहरूलाई समर्थक मात्र होइन, तपाईँहरूलाई विचारले, तपाईँहरूलाई आफ्नो विचार के छ, तपाईँहरूको मनमा लागेको तपाईँहरूलाई के लाग्छ भिडियोप्रति, म यो पार्टीलाई अङ्कित गरेर भन्नु खोजेको होइन, सबैजनाले तपाईँहरूलाई राम्रो लाग्छ भने प्लिज च्यानललाई सब्सक्राइब पनि गर्नु नबिर्सिनु होला भन्दै आजको भिडियो के कस्तो लाग्यो प्लिज कमेन्ट गरेर बताउनु होला भन्दै नेक्स्ट भिडियोमा हामी भेट्नेवाला छौँ। त्यस कारणले गर्दा त्यति जेलको लागि बाबाई है त।